नमस्कार सम्पूर्णमा। आज चाहिँ हाम्रो क्यान्डिड पोडकास्ट थोरै फरक किसिमले हामी गर्न गइरहेका छौँ। यतिखेर चाहिँ हामी अहिले भरतपुर 12 ट्याक्कै यो कोकोकोला फ्याक्ट्री नजिक छौँ र आज चाहिँ हामीले हजुरहरूलाई जिन्दगीमा चाहिँ सिप कति महत्त्वपूर्ण हुन्छ भन्ने कुरा सिकाउन खोज्दैछौँ। यो सिपले मान्छेको एउटा सिपले गर्दा चाहिँ मान्छे कतिसम्म सफल हुन्छ भन्ने कुराको जानकारी आज हाम्रो यो क्यान्डिड पोडकास्ट मार्फत हजुरलाई दिनेछौँ। आज हामी थोरै स्टुडियोभन्दा थोरै बाहिर आएछौँ, त्यही भएर हाम्रो टिम यहाँ देख्न सक्नुहुन्छ। हाम्रो टिम क्यान्डिडको टिम नै यहाँ छ र आज हामी भरतपुर 12 हाम्रो यहाँ मूर्तिकार सूर्य केसीजीको घरमा आइसकेका छौँ। अबको बाँकी दृश्य हामी यहाँ देखाउँछौँ, त्यसपछि हामी उहाँसँग कुराकानी गर्छौँ। नमस्कार। र हामी यहाँ देख्न सक्छौँ मूर्तिहरूको विभिन्न खालका मूर्तिहरू, भगवान्का मूर्तिहरू, त्यसपछि धेरै खालका मूर्तिहरू हामी देख्न सक्छौँ। र यतिखेर हामी चाहिँ सूर्य केसीजी हामीसँगै हुनुहुन्छ, मूर्तिकार, र हामीले उहाँको यो सबै यो बनेको मूर्तिहरूको जतिको हामी केही इन्ट्रोडक्सनहरू लिन्छौँ। उहाँले यो मूर्तिको नाम, यो केले बन्यो भन्ने कुराको उहाँले छोटो यहाँ भन्नुहुन्छ, हामी उहाँको यो सुन्छौँ। अब
नमस्ते। हाम्रो यो गैँडा भयो, यो चाहिँ मिडियम साइजको गैँडा भयो। यो चाहिँ फाइबर, रेजिन फाइबरबाट बनेको भयो यो। अनि जस्तो अब अर्को यो हनुमानको मूर्ति पनि त्यही नै हो। हनुमानको मूर्ति पनि रेजिन फाइबर मिक्सअपबाट बनेको हो। सेम मेटेरियलबाट बनेको यो चितुवा, यहाँ यो त यो झाडीमा भइरहेको चितुवा, यो पनि फाइबरकै हो। यसलाई चाहिँ नि सजिलो गरी पोर्टेबल छ, कहीँ पनि लान मिल्छ।
ट्याक्कै हान्नै आए जस्तो गरी चितुवा।
अब यो पनि बसा बन्दै गरेको बसा भयो। अनि यो बन्ने प्रक्रियामै भएको शिवजीको पनि फाइबरकै हो। अनि पछाडि पछाडि उभिराखेको शिवजी फाइबर मेटेरियलकै हो, त्यो पनि फाइबरकै हो। त्यो फाइबरको
यो एउटा यो शिवजी हजुरलाई बनाउनलाई कति टाइम लाग्यो होला?
शिवजी बनाउन लागेको समय एक महिना जतिको समय लाग्यो।
एक महिना लाग्छ है। यो हजुरलाई अर्डर आएर हजुरले बनाउनुहुन्छ कि के हो?
पहिला अर्डर भयो, अर्डर भएको पिस चाहिँ बनाएर पठाइसकियो, ग्राहकले लैसक्नु भयो।
यो चाहिँ सोको सो पिस।
यो चाहिँ सो पिस हो। फेरि अर्को
हजुर, लगभग यो चितवनको धेरै जसो ठाउँहरू जुन अलिकति पपुलर ठाउँहरू छन् मूर्तिको हिसाबले, ती ठाउँहरूमा चाहिँ जस हजुरकै जान्छ भन्ने छ नि हो?
देशभरि नै छ प्रायः जसो चाहिँ नि हाम्रो मूर्तिहरू पूर्व पश्चिम सबैतिर, नेपालको पूर्व पश्चिम उत्तर दक्षिण सबै क्षेत्रमा पुगिरहेको हुन्छ। कतिपय ठाउँमा शहीदका मूर्तिहरू गइरहेका छ, कतिपय ठाउँमा जनावरकै विविध खालका मूर्तिहरू, हात्ती, गैँडा, बाघ, रेड पान्डा, यो खालका मूर्तिहरू चाहिँ गइरहेको हुन्छ।
यो हाम्रो गाईको चाहिँ अझै इन्ट्रेस्टिङ लाग्यो, यतातिर आउँदा गाईकोतिर चाहिँ केले बनायो?
यो पनि फाइबरकै हो। यसको मास्टरपिस भन्छ नि, यो यसको मास्टरपिस चाहिँ नि शहीद स्मारक हेटौँडामा छ।
ए
यो माउ र बच्चा पनि दुध खाँदै गरेको बच्चा भएको, त्यो चाहिँ सेम यही यसैको मास्टरपिस छ।
ए ए बच्चा सहितको नि बनाउनु भएको छ।
यो चाहिँ प्रडक्सन पिस हो, बच्चै सहितको बनाएको छ,
ए
दुध खाँदै गरिराखेको।
यता चाहिँ यो शहीदहरूको चाहिँ बनाउनु भयो होइन?
शहीदहरूको यता भएका मूर्तिहरू चाहिँ शहीदहरूको हो। शहीदहरूको यतापट्टि भएको मूर्ति शहीदहरूको।
त्यो मूर्ति बनाउने एरिया चाहिँ हामीलाई यस्तो देखाइदिनु न।
हामीले अहिले बन्दै गरेका विभिन्न उसको डाईहरू मोडलहरू भयो यिनीहरू। बन्दै गरेकोमा चाहिँ एउटा सानो ठिक्कको मोडलको बुद्धको स्ट्याचु छ।
यो चाहिँ बनाउँदै हुनुहुन्छ।
हजुर, बन्दैछ अहिले चाहिँ। यो फाइनल भइसके पछाडि अनि मोल्ड बनाएर यसलाई कस्तो हुन्छ भने यसको टेक्निक चाहिँ नि पहिलो क्लेकोमा चाहिँ मोल्डिङ गर्ने काम सबैभन्दा पहिलो भयो। अनि क्ले मोल्डिङको काम सकिसके पछाडि यसमा रबर या फाइबर या प्लास्टर पेरिसको चाहिँ हामी मोल्ड बनाउँछौँ। मोडलको काम भ्याएपछि मोल्डको काम भयो।
अनि मोल्ड भइसके पछाडि जस्तो यतापट्टि देखिराख्नु भएको टुक्राहरू मोल्ड भयो।
ए हजुर।
अनि यो मोल्ड बनिसकेपछि यसमा कास्टिङ हुन्छ। कास्टिङ गर्दाखेरि हामीले धातुमा पनि गर्न सक्छौँ, त्यसपछि फाइबरमा कास्टिङ गर्न सक्छौँ, अनि या सिमेन्टमा कास्टिङ गर्न सक्छौँ। तिनवटा मेटेरियलमा चाहिँ कास्टिङ गर्न सक्छौँ। यो चाहिँ नि बन्ने प्रक्रियामै छ,
यो भनेको फाइनल स्टेज भएन यो अहिले।
फाइनल स्टेज होइन, यो मोडलिङ प्रोसेसमा।
यो कास्टिङ भएपछि के हुने हो?
कास्टिङ भएपछि चाहिँ यसको मोडलिङ, डाई मोडलिङ भइसकेपछि डाई बन्यो। डाई बनेपछि चाहिँ त्यसलाई कुन मेटेरियलमा कास्टिङ गर्ने अर्डर हुन्छ होइन, त्यो अनुसार चाहिँ नि हामी फाइबर या सिमेन्टमा या धातुमा कास्टिङ गर्छौँ यसलाई।
ए
सामान्यतया सिमेन्ट र फाइबरमा बढी चलन छ यता चाहिँ हाम्रोमा चितवनतिर।
यो चाहिँ जो हजुरको बनाउने एरिया चाहिँ यो भयो हजुरको।
बनाउने चाहिँ नि एरिया हो। हामीले यहाँ कास्टिङ यहाँ ठुल्ठुलो 10 फिटसम्मका मूर्तिहरू चाहिँ हामीले यहीँ बनाउँछौँ, 10 फिटसम्मको। अनि योभन्दा ठुलो बनाउनु पर्दाखेरि चाहिँ अर्को वर्कसप छ।
ए यहाँ कति टाइम हजुरले दिनभरि कति टाइम खर्च गर्नुहुन्छ?
त्यो
रात आफ्नै घर भएपछि त यहाँ राति पनि गर्नुहुन्छ होला,
दिन र रातको हिसाब हुँदैन, अर्डर अनुसारको कार्यव्यस्तता।
अर्डर अनुसार है।
कहिलेकाहीँ चाहिँ राति पनि खट्नुपर्ने हुन्छ, कहिले अब दिनमै गरेको कामले नै पुग्छ। सामान्यतया हामी दुईटै समय खर्च गर्छौँ, हुन्छ।
यो काम भाउजूले नै सपोर्ट गर्नुहुन्छ होइन हजुरलाई?
एकदमै उनले बनाएको मूर्तिहरू पनि त्यहाँ छन्, उतापट्टि छन्।
एकदम। ए हजुर,
उनले यसको टेक्निकल प्रोसेसको कामहरू पनि पुरै सपोर्ट गर्ने हो।
तपाईँबाटै सिक्नुभयो होस् सबै।
हो, मसँगै हो, मसँगै यो सँगै हेर्दा हेर्दै जस्तो यो फाइबरको जति पनि हजुरले देख्नुभएको मूर्तिहरू छ नि, त्यसको कास्टिङको जिम्मा चाहिँ, कास्टिङको प्रोसेसको काम चाहिँ उनबाटै भयो, उनले गरेको काम हो।
सबै भाउजूले गर्नुहुन्छ। ए हुन्छ, हामीले यो मूर्तिहरू चाहिँ हेऱ्यौँ।
त्यो भयो, त्यो भयो। अनि यो यहाँ भएको मूर्तिहरू जस्तो यो मूर्ति उनले बनाएको हो, त्यो यो पनि उनले बनाएको, उतापट्टिको पनि उनले बनाएको हो। यो रत्ननगर महोत्सवमा प्रथम भएको पनि हो यो मूर्ति उनले बनाएको।
ए यो मूर्ति
त्यो सुगा
यसको के छ, यसको भ्यालु के हो यो खास? यो मूर्तिले सङ्केत गरेको चाहिँ के छ?
बोल्न खोजेको चाहिँ नि यो चाहिँ नि सुजाता भन्ने पात्र बुद्धकालमा थिइन्। सुजाताले चाहिँ उनलाई बुद्धलाई चाहिँ खिर ग्रहण गर्नलाई चाहिँ नि होइन दिएको हुन्छन्। खिर जो बुद्धले चाहिँ लामो समय ध्यान गरेर जीर्ण शरीर भएको बेलामा एकचोटि पिपलको रुखमुनि देवतालाई चढाउनु भनेर ल्याएकी सुजाताले त्यो खिर चाहिँ नि खाएर अनि बेलुका चाहिँ उहाँ सम्बोधिको उपलब्ध हुनुहुन्छ बुद्ध। त्यो कथासँग जोडिएको छ,
ए
त्यो छ। अब यिनी चाहिँ सती भइन् होइन, सतीदेवी सती।
ए
अब जुन पहिला परम्परा त्यस्तो थियो, जिउँदै लेडिज जल्ने परम्परा थियो, त्यति बेलाको त्यो पीडालाई मुखरित गरेको हो।
ए
अर्को छ उनकै कृति हो त्यो पनि, यो ठुलो पनि।
यो ठुलो नि? ए
यसमा चाहिँ यतापट्टि सुगा देख्नुभयो नि, सुगा भयो, सुगा चाहिँ कैद भएको होइन, कैद मुक्त गरेको के, सुगालाई कैद मुक्त गरेको।
ए
यो नारी र पिँजडाको चरीसँग कम्पेरिजन गरेर उनले बनाउनु खोजेको, नारी भएको नाताले उनलाई
नारी चाहिँ एउटा सुँगुराको पिजडासँग हो।
पिँजडासँग कम्पेयर गरेको। अनि त्यो जस्तो यो देख्नुहुन्छ नि, यो पहिरन यो सबै चाहिँ उनको विधवा एकल महिला होइन, एकल महिला अब कस्तो खालको मेसेज हो भन्दाखेरि एकल महिला हुँदाखेरि चाहिँ एकजना मरेको पुरुषले कैद गरेको व्यक्ति नारी होइन, उनको नाउको सिन्दुरमा उनले आफ्नो जीवन चाहिँ नि बाँकी जीवन होइन, एउटा यौवनकालमै पुरुष मऱ्यो भने होइन उनकै नाउँमा चाहिँ उनले जीवन गुजारा गरेको स्थिति थियो। त्यसैलाई चाहिँ प्रतिबिम्बित गर्न खोजेको।
पहिला
त्यसलाई कम्पेरिटिभली चाहिँ नि यो नदेखिने पिँजडामा चाहिँ नारी होइन, देखिने पिँजडामा चाहिँ चरी भयो, त्यो सङ्केत गर्नलाई चाहिँ नि बनाएको हुन्।
यो चाहिँ
यो लाफिङ बुद्धको हो, लाफिङ बुद्ध चाहिँ भयो।
ए लाफिङ। ठिक छ, हामीले यो मूर्तिहरू चाहिँ हेरिसक्यौँ र उहाँले सर्ट इन्ट्रोडक्सनहरू पनि दिनुभयो।
यो मयूर छ एउटा।
यो हेर्छौँ हामीले एउटा मयुर। अब
यो मयुर पनि उसबाट फाइबरबाटै मोडलिङ गरेको हो। फाइबर भन्ने मेटेरियलमा मोडलिङ गर्दाखेरिको एउटा सजिलो र फाइदा के छ भने जस्तो सानो सानो भागहरू सानो सानो पार्टहरूमा पनि बनाउनु मिल्यो।
ए
यो चिज चाहिँ सिमेन्टमा या ढुङ्गामा गर्दाखेरि त्यो बनाउनु मिलेन। जब यो
फाइबर अलिकति यो आर्थिक हिसाबले सस्तो नि पर्ने हो कि के छ?
मेटलसँग कम्पेयर गर्दाखेरि चाहिँ फाइबर सस्तो भयो, सिमेन्टको तुलनामा चाहिँ अलिकति महँगै पर्छ।
महँगै हो। ए
सानो सानो खुट्टा हुँदाखेरि पनि जस्तो यो खुट्टाहरू भयो, सानो खुट्टा भयो नि, यो यति सानो खुट्टामा चाहिँ सिमेन्टको बनाउँदाखेरि त्यो रड राख्दाखेरि त्यसको धान्ने सम्भावना कम रहन्छ, जङ्क लाग्छ कि फेरि। यसमा पनि धान्न गाह्रो हुन्छ। जस्तो त्यो मृगको जराएको सिङ भयो नि, सिङहरू पनि सिमेन्टबाट बनाउँदाखेरि टिकाउ हुँदैन।
यो जराएको सिङ पनि हेर्न इन्ट्रेस्टिङ छ। यो यतातिर पनि क्लिप्स।
यो चाहिँ बाह्रसिङ्गा, ठ्याक्कै भन्दाखेरि चाहिँ बाह्रसिङ्गाको हामीले चाहिँ नि मोल्ड गरेको सिङ हो। बाह्रसिङ्गामा चाहिँ नि सिँगै ठ्याक्कै 12वटै सिङ हुन्छ कि यो प्रत्येक सिङहरू।
ए ए
मृगको यतातिर हाम्रो चितलहरू भन्छ नि, चितलहरूकोमा चाहिँ अलि लाम्चो तिखो खालको हुन्छ, यसमा चाहिँ त्योभन्दा यो टाइपको फरक हुन्छ अलिकति। मूर्तिकै सन्दर्भमा माथि पनि जानु कि पहिला कसो गर्ने र अनि स्टुडियोमा बसौँ ल।
हुन्छ।
माथि बुद्धको स्ट्याचुमा जाऊँ,
स्ट्याटिजमा जाउँ, माथि छतमा उहाँले राख्नु भएको छ त्यो हेरौँ, त्यसपछि उहाँसँग सर्ट कन्भर्सेसन गर्छौँ।
जान
जाउँ।
जुत्ता लगाएर जानु हुन्छ।
यो चाहिँ अझै इन्ट्रेस्टिङ छ। छतमाथि चाहिँ ठुलो बुद्धको मूर्ति हेर्न लायक छ। हजुरको घर चाहिँ जस यही मूर्तिले नै चिनिन्छ होला जस्तो लाग्छ। यता हाइवेतिर कोही आयो भने मूर्ति भएको घरमा आयो भन्दा बित्तिकै ट्याक्कै हजुरको घरमै आइन्छ है।
झट्ट हेर्दाखेरि हो सजिलो छ यसो बताउँदाखेरि।
यो चाहिँ के सोचेर राख्नुभयो ट्याक्कै छतमा?
यो पनि एउटा खालको कथा थियो हेर्नुहोस् है। मैले घर बनाउँदै गर्दाखेरि दुईवटा तलाको नक्सा पास गरेर बनाउँदै थिएँ, अनि बुद्धको चाहिँ प्रेमी भनौँ होइन म आफै, र अनि एउटा तलाको पैसा काटेर भए पनि बरु एउटै तला बनाउँछु, त्यो पैसाले बुद्धको मूर्ति बनाउँछु, किनभने फाइबरको मूर्ति बनाउँदाखेरि त फाइबरको खर्च बढी आउँछ।
एउटा चाहिँ बुद्धको।
मैले त्यो तयारी गर्दै थिएँ, त्यो ठ्याक्क मैले बनाउँदै गरेको मोडल बनाउँदाखेरि नि त्यो बुद्धको मूर्तिलाई मन पराएर दाङमा चाहिँ लानुभयो।
ए
दाङको शान्तिवन पार्कमा चाहिँ बुद्धको मूर्ति उहाँहरूले लानु भएपछि हामीलाई अर्को तलालाई सपोर्ट भयो।
यसमा यो चाहिँ हजुरहरूले जस तलै बनाएर माथि ल्याउनु भयो।
तलै बनाएर त्यसलाई वर्कसपमै उतापट्टि वर्कसप छ ठुलो वर्कसप चाहिँ यसको सबै मोडलिङदेखि लिएर यसको डाई साई सबै थोक भ्याएर यसको दुईवटा खण्ड चाहिँ फुलको खण्ड एउटा र माथिको मूर्तिको खण्ड एउटा गरेर दुईवटा टुक्रा बनाएर चाहिँ ल्याएको।
ए ट्याक्कै हामी देख्न सक्छौँ यो यतापट्टि 6 लेन सडक छ, यो पूर्व पश्चिम राजमार्ग अन्तर्गत भरतपुरको 6 लेन सडक नजिकै ट्याक्कै उहाँको घरको छतमा हामीले ठुलो मूर्ति देख्न सक्छौँ। सूर्यजी, welcome to Candid Conversation.
नमस्ते, ठिक छु एकदमै राम्रो
नमस्ते, आराम हुनुहुन्छ? ए त्यो हजुरको जे होस् अहिले हामी सबै यो मूर्तिको हजुरले जति बनाउनु भयो त्यो चाहिँ अवलोकन गऱ्यौँ। आज चाहिँ अलिक फरक तरिकाले हजुरको घरमै आएर हामीले यो गरिरहेको छौँ पोडकास्ट। यो हजुरको हामी जहाँ बसिरहेको छौँ नि यो चाहिँ ध्यान केन्द्र बनाउनु भएको रहेछ, यो ओशोसँग सम्बन्धित हो।
हो, बिल्कुलै।
ओशोको ध्यान केन्द्र नै हो। रजनीश ध्यान मन्दिर भरतपुर भनेर हामीले एक वर्षदेखिबाट स्थापना गरिराखेको ध्यान मन्दिर हो।
यसमा खास के हुन्छ, के के हुन्छ?
ध्यान भनिसके पछाडि हाम्रो बिहानको सक्रिय ध्यान ओशोले विकास गर्नुभएको डाइनामिक मेडिटेसन भन्ने छ। त्यो चाहिँ नि युथको लागि कि खास गरेर चाहिँ नि नयाँ जेनेरेसनको युथहरूको लागि फोकस गरेर बनाइएको ध्यान हो। त्यसमा चाहिँ सक्रिय ढङ्गले ध्यान गर्ने तरिका हुन्छ। त्यसमा भस्त्रिकाहरू हुन्छ, क्याथर्सिस हुन्छ, रेचन भयो होइन, अनि त्यस पछाडि हुको प्र्याक्टिस हुन्छ, अनि त्यहाँबाट त्यस पछाडि हाम्रो साइलेन्समा जाने हुन्छ। त्यस पछाडि एक घन्टाको चाहिँ कम्प्लिट सेसन हुन्छ बिहानको, प्रत्येक दिन हुन्छ।
दिनदिनै हो
र अनि बेलुकाको फेरि कुण्डलिनी, ओशोले नै डेभलप गर्नुभएको मेडिटेसन छ कुण्डलिनी। कुण्डलिनी ध्यानले चाहिँ नि हाम्रो जोइन्ट्सहरूलाई चाहिँ नि एकदम सफ्ट होइन, लचकदार बनाउँदै बनाउँदै अनि हाम्रो माइन्डलाई पनि फ्लेक्जिबल बनाउँदै लान्छ। त्यो दुवै ध्यानहरू एकअर्काका परिपूरक छन्। ती ध्यानहरू चाहिँ अब रेगुलर भइरहेको हुन्छ।
यो? यहाँ चाहिँ जोसुकै आएर पनि गर्न सकियो कि के छ यसको
एकदमै सबैको लागि welcome हो यो। खास गरेर चाहिँ हामी भरतपुरवासीको लागि चाहिँ एउटा सुनौलो अवसर पनि हो होइन। यो ध्यान भन्ने चिज आजको यो व्यस्त युग जुन छ, आजको जस्तो व्यस्त युगको लागि होइन, तनावरहित जीवन बाँच्नका लागि ध्यानको अपरिहार्यता हो। त्योमा पनि ओशोले विकास गर्नुभएको ध्यान कस्तो छ भन्दाखेरि हामीलाई हाँस्दै नाच्दै खेल्दै झुम्दै थाहा नपाइकन अटोमेटिक ध्यानमा पसिन्छ हामी होइन। अन्त जस्तो चाहिँ एकदम कन्जर्भेटिभ सिधै सिधै आँखा चिम्लिने, धेरै चाहिँ नि तनावमा जाने होइन, उल्टो ध्यानले नै तनावमा लगिदिने अवस्था पनि हुन्छ कहीँ कहीँ।
सिधै आँखा चिम्लिने ध्यान चाहिँ होइन,
ध्यान गर्न बसेकै समयमा मान्छेहरू त्यो प्र्याक्टिस गर्दाखेरि अनुभव सेयर गर्छन् कि कति बेला सकेला जस्तो भएर त्यही बेलामा चाहिँ ऐपछि नचलेको मन पनि चलिदियो भने ओशोले विकास गर्नुभएको टेक्निकमा के छ भने मनलाई हेर्ने तरिका छ।
त्यत्तिकै कतिखेर सकेला जस्तो हुन्छ।
मनलाई चाहिँ नि उहाँले सूक्ष्म विश्लेषण गरेर हेरेर के पत्ता लगाउनु भयो भने मनलाई चाहिँ नि हँसाएर, खेलाएर, भुलाएर, थकाएर, फकाएर, छकाएर विभिन्न मेथडबाट मनलाई बसमा लाने, अनि बल्ल मन हाम्रो बसमा आइसके पछाडि ध्यान लाग्ने भन्ने हुन्छ। अब सिधै चाहिँ नि मनले, अब जबसम्म हामीले मनले ध्यान गर्छौँ भने मनले गरेको चाहिँ मनोरञ्जन हुन्छ कि, मन हाबी भएर गरेको चिज चाहिँ मनोरञ्जन हो। ध्यानको विधिले व्यक्तिलाई ध्यानमा केन्द्रित गरायो भने बल्ल त्यो ध्यान हुन्छ होइन। सामान्यतया मान्छेले हामीले गरेका कर्महरू मनवादी हुन्छन् कि, मनवादी भनेको कस्तो भने त्यो लहर हो होइन। मन भनेको शरीरबाट, शरीर र आत्माको बिचको एउटा संयन्त्र हो होइन। त्यो हाबी हुनु भनेको मान्छेलाई चाहिँ नि अलिकति दुःखको जन्जालमा फसाउनु हो। तनाव केले दिन्छ हामीलाई? हाम्रै मनकै हाबी भएको कारण दिन्छ होइन। हामी दुःख केले पाउँछौँ? मनकै कारणले पाउँछौँ। अनि त्यसलाई मनलाई कम्तीमा साइलेन्समा राख्न सकियो भने आनन्दको चाहिँ नि खजानाहरू व्यक्तिबाट अटोमेटिक फुट्छ। त्यो चिज चाहिँ ध्यान हो कि त्यो ध्यान चाहिँ
यो ध्यान केन्द्र नै खोल्ने चाहिँ प्रेरणा हजुरले कसरी आयो त नि यहाँ चाहिँ?
बिल्कुलै हजुरले राम्रो प्रश्न सोध्नुभयो, मलाई खुसी लाग्यो कि म आजभन्दा 12 वर्ष अगाडि हरिद्वारमा ध्यानकै कार्यक्रमको लागि गइरहेको थिएँ होइन। म पनि मनको शान्ति कताबाट हुन्छ भन्ने एउटा खोजीमा भएको बेला, युथकै बेलामा गइरहेको थिएँ। अनि जब ध्यान गरिसके पछाडि मैले खोजेको चाहिँ शान्ति भन्ने थियो, एउटा बाटो मात्रै खोजिरहेको थिएँ। अनि जब सन्यासको कार्यक्रम भयो, जुन माला दीक्षा चाहिँ स्वामीजीले दिनुभयो, त्यति बेला चाहिँ विलक्षण त्यो अनुभूतिहरू भयो कि एकदमै अलौकिक अनुभूतिहरू भयो। अनि त्यस पछाडि कस्तो महसुस भयो भन्दाखेरि मैले खोजेको शान्ति मात्रै थियो, तर शान्तिसँगै जोडिएर आउने चाहिँ आनन्द पनि रहेछ। आनन्द भनेको चाहिँ बाहिरबाट आयात गरिएको स्रोत र चिज होइन रहेछ, स्वयंभित्रको उत्खनन गऱ्यो भने हामीभित्र त मूल स्वरूप त आनन्दै रहेछ होइन। जुन बाहनामा पनि मान्छेले एउटा बाहनाको रूपबाट आनन्द खोज्छ, त्यो बाहनाबाट बनाएको आनन्द चाहिँ क्षणिक हुन्छ। हेर्नुहोस् होइन, हामी फिल्म हलमा जाँदाखेरि होस् या हामी गेम खेल्दाखेरि होस् या कुनै पनि चर्चा गरेर या गीत सुनेर भएको आनन्द चाहिँ के हुन्छ भने एक क्षण कारणसहितको आनन्द भयो, त्यो चाहिँ त्यो कारण सकिए पछाडि त्यो आनन्द पनि सकियो भने ध्यानले दिने आनन्द चाहिँ के हुन्छ भने अनवरत के निरन्तर बगेको खोला जस्तो आनन्द। अनि त्यो ध्यानले चाहिँ शान्तिसँगै जुन आनन्द महसुस भयो होइन, त्यस पछाडि मलाई गाउन मन लाग्ने भयो होइन, कविताहरू फुर्न मन लाग्ने भयो, ऐपछि बनाएका मूर्तिहरूमा पनि नयाँ नयाँ सिर्जनाहरू गर्न मन लाग्यो। जुन कला त स्किल त मसँग थियो होइन, स्किल आफ्नै पाटो हो, तर स्किललाई अझ सृजनशील ढङ्गले नयाँ नयाँ ढङ्गले काम गर्ने अभिप्रेरणा ध्यानले दियो।
ओहो होइन, त्यस पछाडिका प्रगतिका कुराहरू पनि सबैलाई थाहा छ होइन, आम चितवनवासीलाई थाहा छ। म सामान्य भाडामा गाह्रो गरी गरी बसिराखेको मान्छे थिएँ कि त्यति बेलासम्म। अनि जब ध्यानकै मैले यसलाई क्रेडिट चाहिँ म ध्यानलाई पनि दिन्छु कि ध्यान पछाडि के भयो भने मेरो लाइफमा चाहिँ एउटा सक्रियता, एउटा सृजनशीलताको चाहिँ नि विकास भएर आयो।
विकास भयो।
विकास भएर आए पछाडि त्यो त यस्तो यति राम्रो गुण होइन, यति राम्रो चाहिँ नि अन्तर चेतनाको विकास गर्ने कुरा समाजमा किन नदिउँ होइन। पहिला त मैले आफ्नो परिवारमा गएँ, परिवारलाई नै मैले चाहिँ नि दीक्षा मालासँग जोडेँ होइन, ध्यानसँग जोडेँ। अनि त्यतिले मात्रै चित्त बुझेन। जब मैले घर बनाएँ, पहिलोचोटि बनाएको यो घर, नयाँ घर बनाउनु बित्तिकै म बस्ने तलाभन्दा पहिला मैले ध्यान हल बनाएँ। अनि बल्ल मलाई चित्त बुझ्यो कि। अनि मैले यो सबैलाई सार्वजनिक गरेँ, किनभने यो आनन्दको स्रोत चाहिँ हामी भित्रै छ, आनन्दको स्रोत बाहिर छैन, अनि हामी भित्रै छ भन्ने थाहा पाउने पनि ध्यानबाटै हो।
भन्नाले यो सफल हुनलाई नि मन चाहिँ आनन्द हुनुपर्छ।
एकदमै एकदमै सफलता र आनन्द, यो जुन शान्ति ध्यानले दिने चिजहरू एकैचोटि जोडिएर आउँछ कि होइन। हामीले गीत एउटा राम्रो मिठो सङ्गीत बनाउँदाखेरि बाँसुरी पनि सँगै बजिरहेको छ, मादल सँगै बजिरहेछ होइन, अनि त्यसमा चाहिँ नि हार्मोनियम सँगै बजिरहेको जस्तै यो चाहिँ नि आध्यात्मिक चाहिँ नि उद्विकास भएपछि आध्यात्मिक उद्विकासले के गराउँछ भन्दाखेरि सबै ढोकाहरू सँगसँगै खोलेर लान्छ। त्यो बेलामा के देखिन्छ, सृजनशीलताको पाटो पनि खुल्दै आउँछ होइन, नयाँ नयाँ सृजना खुल्छ। अनि कतिपय कस्तो पनि देखिन्छ भने ऊभित्र नभएको सम्भावनाहरूको ढोकाहरू पनि खोल्छ क्या। अब ध्यानलाई मैले सरल भाषाबाट कसरी बुझाउँछु हजुरलाई भने, एउटा ठाउँमा निरन्तर खनिराख्यो भने ढुङ्गा माटो जति सबै खोजेर फालिसके पछाडि त्यो ठाउँमा पानी भेटिन्छ, भनेको पानी बाहिर हुन्न कि, पानीको मूल भेटाइन्छ, त्यहाँ इनार बन्छ। त्यस्तै जस्तो चाहिँ नि हामीभित्र पनि हामीभित्रको विकारहरू होइन, हामीभित्रको चाहिँ नि जो सोसाइटीले दिएको बाहिरबाट दिएको जो मास्क हो होइन, आवरण हो, जो कृत्रिमता हो नि, त्यो कृत्रिमतालाई बाहिर पन्छाउँदै लगेर भित्र पस्यौँ भने हामी भित्रै छ त्यो स्रोत हो। त्यो स्रोतको खोजी चाहिँ ध्यान हो।
ध्यानबाट चाहिँ जे होस् तनावमुक्त सुरुमा हुनु पर्यो, त्यसपछि चाहिँ आफूभित्रको सम्भावना खोजिन्छ।
एकदमै एकदमै खोजिन्छ। ध्यानले लाने कुराहरू सँगसँगै ल्याउँछ कि। यसको अल्टिमेट गोल त त्यो चाहिँ नि आफूभित्रकै खजाना खोज्ने हो होइन, मुक्तिकै मार्ग हो ध्यानले खोजेको कुरा चाहिँ।
तर अहिले डिप्रेसनमा गएको मान्छेहरू चाहिँ बढी ध्यानमा जानुपर्छ भन्ने छ नि,
एकदमै एकदमै भएको कस्तो भन्दाखेरि अहिले प्रचार चाहिँ त्यसरी भयो आम समाजमा होइन। आम समाजमा कस्तो भन्दाखेरि ध्यानले कस्तो चिज दिइराखेको छ भने, जस्तो हजुरलाई उदाहरण दिन्छु मैले, हामीले धान कुटाउँछौँ नि, धान कुटाउँदाखेरि के को लागि कुटाउँछौँ?
चामल निकाल्नु।
चामललाई। चामल सँगसँगै के आउँछ? भुस आउँछ। चामल भनेको चाहिँ मुक्तिको यात्रा हो। जसले मुक्ति खोजिरहेको छ भने चामल खोजिरहेको हुन्छ, उसले चामल पनि पाउँछ, सँगसँगै भुस पनि पाउँछ। भुस भनेको गाई गोरु वस्तुलाई चाहिँ नि खुवाउन मिल्छ त्यो। हामीले चाहिँ केलाई बुझ्यौँ भने आम रूपबाट चाहिँ त्यो शारीरिक रूपबाट मानसिक रूपबाट हुने चिजलाई बढी बुझ्यौँ कि। जस्तो योगलाई मान्छेले केलाई बुझे भन्दाखेरि शारीरिक तन्दुरुस्तीको लागि योग भनेर बुझे। ध्यानलाई केलाई बुझे भने मानसिक शान्तिको लागि मात्रै भनेर बुझे। हुन त त्यो प्राइमेरी कुरा हो फेरि होइन, मानसिक शान्ति नभइकन आध्यात्मिक विकासको हुँदैन होइन। मानसिक भनेको के हो भन्दाखेरि मनको स्थिति, मानसिक स्थिति भनेको मनको स्थिति, तनको स्थिति भनेको चाहिँ नि रोगमुक्तको भएको स्थिति, तन योगले दिने तनमा ल्याउने प्रभाव भयो, अनि ध्यानले ल्याउने प्रभाव चाहिँ मनमा पनि भयो। तर यसले गर्ने अल्टिमेट गोल चाहिँ नि कहाँनिर भन्दाखेरि आत्मामा हो होइन, अध्यात्ममा हो। व्यक्तिको वृद्धि विकास हुन पर्ने अध्यात्ममा हो। हामीले खोज्न पर्ने चामल थियो होइन, हामीले भुस भेट्टायौँ के, भुसको प्रचार बढी भयो, किनभने आजको समाज त्यसैबाट ग्रसित छ नि त।
हजुरहरूले दिउँसो नि गर्नुहुन्छ होइन, 4-5 बजीतिर पनि बाट पनि ध्यान गर्नुहुन्छ नि यहाँ?
साइलेन्स सिटिङ 4-5 बजे पनि हुन्छ, बेलुकाको इभिनिङ सेसन चाहिँ 6 बजे पनि हुन्छ।
किनकि हाम्रो समाजमा त बिहान मात्र ध्यान गर्ने हो, त्यही शारीरिक तन्दुरुस्तीको लागि मात्र ध्यान गर्ने हो भन्ने छ नि, त्यो चाहिँ होइन वास्तविक।
त्यो चाहिँ योग मात्रै गर्ने भन्ने छ, त्यो चाहिँ होइन, बिल्कुलै होइन। योग र कसरत होइन, ध्यानलाई यसरी नबुझौँ। हुन त त्यो भित्र योगमा चाहिँ के अरे ध्यानमा हाम्रो पुरै फिजिकल व्यायाम सहितको हुन्छ ध्यान, तर त्यसले लाने त्यसको परिदृश्य होइन, त्यसले लान खोजेको बाटो चाहिँ त्यो होइन। त्यो चाहिँ हाम्रो फिजिकल पनि फिटनेस पनि हो हुन चाहिँ, तर त्यो 10% हो भने त्यो गौण कारक हो।
अनि त्यस पछाडि मानसिक शान्ति चाहिँ 20-25% छ भने 70% चाहिँ नि आत्मिक सुख हो।
अब यो थोरै यो ध्यानको कुरा छोडेर हामी हजुरको यो मूर्तिकलाको विषयमा थोरै कुरा गरौँ है। यो मूर्तिकला गर्नुभन्दा पहिला चाहिँ तपाईँ के गरिराख्नु भएको थियो?
मूर्तिकला गर्नुभन्दा अगाडि मैले केही गरेकै थिइनँ। म एकदम केटाकेटी भएकै उमेरबाट, जहिलेबाट मैले आफूलाई चिन्दथेँ त्यो उमेर, खेल्ने उमेर के, जुन बेलामा केटाकेटीले चाहिँ चुङ्गी खेल्छन्, गुच्चा खेल्छन्, त्यो उमेरदेखि नै मैले मूर्ति बनाउँथेँ, एकदमै सानोदेखि।
सानोदेखि?
त्यही भएर मैले त्योभन्दा अगाडि के गरेँ भन्ने चिज नै छैन।
कति वर्षदेखि यो बनाउनु?
4-5 वर्षसम्म त मैले मूर्ति बनाइसकेको थिएँ भनेर
सानै
मभन्दा अगाडिको दिदीहरूले भन्नुहुन्छ कि मैले बिर्सेँ।
सानै 4-5 वर्षमा।
सानै त्यति बेला सबैभन्दा पहिलोचोटि बनाएको मूर्तिको मलाई याद के छ भने त्यो एकचोटि यस्तो चलन आएको थियो कि घरको भित्ताहरूमा गोबर मूर्ति कुँदे बनाएर टाँसे पछाडि भूत आउँदैन अरे घरमा भन्ने त्यस्तो आम चलन बनाएका थिए कि मान्छेले। त्यो हामी एकदमै केटाकेटी भएको बेलामा। अनि त्यति बेला मैले लसुनको पोटीहरू जम्मा गरेर आँखा नाक बनाएर गोबर चाहिँ होइन, अरू माटो त घरमा उपलब्ध थिएन, गोठमा त गोबर थियो उपलब्ध, त्यसैले भित्तामा टाँसेर चाहिँ त्यो मूर्ति बनाएको थिएँ।
तपाईँ कहाँ जन्मिनु भयो? जन्मिनु चाहिँ
मेरो जन्म माडीको अयोध्यापुरी, अहिलेको चाहिँ नि माडी
नगरपालिकै भयो।
नगरपालिकाभित्रै नै पर्छ, 8 नम्बर वडा पर्छ क्यारे अहिले।
4-5 वर्षदेखि नै त्यो प्रतिको कलाको तपाईँको एट्र्याक्सन चाहिँ कसरी भयो त्यसरी?
मलाई लाग्छ यो अध्यात्म र कला जस्तै परिपूरक विषय जस्तो लाग्छ मलाई। यी चिजहरू चाहिँ नि पूर्व जन्मदेखिकै आयात आफूमा ग्रहण भएको गुण हो कि भन्ने लाग्छ कि एकदमै हबी हो। अनि मैले फेरि किन पनि यो भनिरहेको छु भने मैले कसैको देखासेखी गरेर मूर्ति बनाउन थालेको होइन।
हो, 4-5 वर्षदेखि चाहिँ आफै
4-5 वर्षमा। अनि फेरि त्यो गाउँमा, माडीको कान्तिपुर जस्तो गाउँमा मूर्ति बनाउने मान्छे त कहाँबाट पाउने होइन, कसैले बनाएको मूर्ति पनि मैले देखाएको थिइनँ। अनि त्यो बेलामा मैले मूर्ति बनाउन सुरु गरिरहेको थिएँ। भनेको मतलब चाहिँ मलाई एकदमै बाल्यकालदेखि नै मलाई जहिलेबाट म आफूलाई चिन्दथेँ त्यो बेलादेखिबाट नै मैले मूर्ति बनाउन थालेको।
4-5 वर्षपछिको स्टोरी के छ हजुरको?
अनि त्यस पछाडि मैले स्कुल पढ्ने बेलामा चाहिँ गाईबस्तु चराउन जाने बेला हुन्छ नि, अनि त्यो बेलामा लुकेर छिनो लिएर जान्थेँ। अनि नभए त फेरि गाईबस्तु एकातिर खेती खान जान्छन् नि, त्यो भएको हुनाले चाहिँ घरबाट पर्मिसन पाउने भइन मूर्ति बनाउने। अनि त्यसो भएपछि मैले लुकेर छिनो लिएर जान्थेँ, पहिले लगेर राख्थेँ चराउने ठाउँमा, गाईबस्तु चराउने।
त्यो छिनो चाहिन्छ भन्ने पनि थाहा भइसकेको थियो तपाईँलाई त्यति बेला?
छिनो मलाई चाहिँ ढुङ्गो खोपेर बनाउनु पऱ्यो पहिला होइन, छिनो भन्ने थाहा नहुँदै पहिला चाहिँ सुरु सुरुमा चाहिँ काँटीले खोपेँ, काँटीले ढुङ्गाले ट्याक ट्याक हान्दै काँटीले खोपेर बनाएँ, सामान्य घर ठोक्ने घरमा फर्निचरको काँटीले। अनि त्यस पछाडि जाँतो खोल्नलाई चाहिँ बुवाले एउटा सानो छिनो ल्याउनु भएको छ, अनि त्यो छिनो भेटाएपछि ढुङ्गो खोप्नलाई यही काम लाग्छ भनेर मैले त्यो लुकाएर लिएर गएर त्यसले खोप्न थालेँ। अनि त्यसरी बनाउँदै आएँ, ढुङ्गामा माटोमा गर्दै आएँ। लगभग एसएलसी दिने बेलासम्म त्यसरी मूर्ति लगभग लगभग काठमा ढुङ्गामा माटोमा गर्दै गर्दै आइरहेको थिएँ म।
त्यो चाहिँ युजफुल चाहिँ भएन।
घरमा अहिले पनि छन्। त्यति बेला एउटा अनुभव के पनि छ भने मेरो रमाइलो अनुभव छ।
के के बनाउनु भयो?
मैले एसएलसी दिँदाखेरि इङ्ग्लिसको ट्युसन पढ्दाखेरिको ट्युसन फी चाहिँ मैले एउटा मूर्ति बनाएर दिएको छु क्या सरलाई।
ए, के को मूर्ति बनाउनु भयो?
त्यति बेला गणेशको मूर्ति हो,
सरले लिनुभयो।
काठमा कुदेको गणेशको मूर्ति। अनि उहाँले चाहिँ नि सरको म्याडमले नै मलाई भन्नुभयो कि अब तिमीले चाहिँ नि पढेको ट्युसन फी चाहिँ मलाई मूर्ति बनाएर देऊ भन्नुभयो। मैले काठको चाहिँ गणेश कुदेर दिएँ।
त्यसपछि 10 कक्षा पास गरेपछि चाहिँ
यसकै अध्ययन गर्नलाई म काठमाडौँ गएँ, ललितकला क्याम्पस भोटाइटीमा छ अहिले पनि। अनि त्यसबाटै चाहिँ नि स्नातकसम्मको सकाएपछि मास्टर पनि पढियो, तर त्यसलाई फाइनल सक्ने बेलासम्म मैले समय दिन सकिनँ।
त्यसपछि चाहिँ यहाँ आउनुभयो।
ब्याचलर सकेपछि म चितवनमा छु। त्यस पछाडि 61 सालदेखि जनआन्दोलनको समयमा पनि म मूर्ति बनाएरै म प्रस्तुत भएको थिएँ। त्यो समयदेखि चितवनमा रहेँ निरन्तर होइन। अनि बेसिकल्ली चाहिँ भन्दाखेरि धेरै जसो चाहिँ म लोपोन्मुख वन्यजन्तुको चाहिँ संरक्षणको लागि भनेर फ्रीमा मूर्ति बनाएर, गैँडाको मूर्तिहरू बनाएर चितवन महोत्सवमा प्रदर्शन गर्ने काम पनि गरेँ सुरु सुरुका दिनहरूमा।
होइन। प्रायः जसो चाहिँ किनभने संरक्षणको क्षेत्रमा काम गर्नुपर्छ म चितवन आइसके पछाडि होइन, मेरो जिल्लामा। अनि त्यति बेला एकदमै धेरै चोरी सिकारी बढेको बेला पनि थियो। अनि त्यस पछाडि राम्रो विधेयकहरू पनि पारित भयो संसदबाट, सुनवाई भयो होइन। हामीले जुन आवाज उठायौँ मूर्तिको माध्यम हुँदै बोल्ने गैँडा बनाएको थियौँ त्यति बेला। अनि पछि पछि त अहिले आम चलन नै होइन, गैँडा त जताततै यत्रतत्र सबैतिर चाहिँ चलन चल्तीमा आयो।
यो मूर्तिकलालाई नै अब तपाईँले आफ्नो मुख्य पेसा बनाएर चाहिँ अब म जीविकोपार्जन गर्छु, यही नै हो मेरो अन्तिम भनेर चाहिँ कहिले सोच्नु भएको थियो?
मैले त्यो सोच्नै भ्याइनँ मैले, किनभने म मूर्तिभन्दा अर्को गर्ने मेरो ढङ्ग भएन एक त होइन, अर्कोमा प्यासन पनि भएन। म प्यासन नभएको चिजमा जान चाहिनँ। त्यसैले मैले लगभग 7-8 वर्ष चाहिँ नि कोठा भाडा तिर्न पनि गाह्रो हुने गरी गरी पनि बसेर म मूर्ति बनाइराखेको थिएँ।
त्यो पढेर काठमाडौँ पढेर आइसकेपछि यहाँ चाहिँ कहाँ खोल्नुभयो?
हाम्रै यही गोन्द्राङमै खोलियो। सुरुवात गरिसके पछाडि सुरुका दिनहरूमा कठिन थियो होइन, मूर्तिलाई बुझ्ने आम वातावरण बनिसकेको पनि थिएन होइन। यसरी सजाएर राख्न सकिन्छ मूर्तिलाई होइन, कलाको मूल्य बुझ्ने समय पनि विकास भएको थिएन। अझै पनि त्यो विकास उन्मुख छ होइन। अब अहिले पछिल्लोचोटि समयमा चाहिँ के समस्या छ भने मूर्तिकलाको क्षेत्रमा क्राफ्ट र उत्पादन र कलाकृतिलाई बुझ्नलाई ग्राहकलाई अलिक गाह्रो भइरहेछ। भनेको एक थरी काम चाहिँ के भइरहेछ भने अर्काको मूर्ति कपी गरेर उत्पादन गरिरहेछन्, एक थरी मान्छेले बजार पिटिरहेछन् होइन। ग्राहकले त्यो बुझ्नुहुन्न के, यता एल्बम गीतको एल्बमहरूमा बुझ्नुहुन्छ होइन, फिल्महरूमा बुझ्ने बेला भयो होइन, अर्काको कपी गरेर लिएर आएको चिजको प्रयोग गर्न पाइन्न, उपयोग गर्ने होइन भन्ने थाहा छ। अनि कुनै पनि कसैले पब्लिस गरेको किताबलाई कपी गरेर बेच्न पाइन्न भन्ने थाहा छ सबैलाई। तर यो मूर्तिको कपी गरेर कति मेहनत गरेर कति दुःख गरेर बनाएको मूर्ति हुन्छ, त्यो चाहिँ मूर्तिकार एउटा हुन्छ, त्यो कपी गर्ने मान्छे अर्कै हुन्छ बजारमा आउने
कपी भन्नाले त्यसैलाई त्यही हेरी हेरी बनाउने खालको,
होइन। त्यसलाई सिधै ठाडै कपी हान्ने हुन्छ कि, त्यसमाथि मोल्ड हालेर, हजुरलाई मैले अहिले देखाएँ नि, मोल्डिङ गरिसकेर क्लेमा नमुना बनाइसकेर अनि त्यसको डाई बनाएर बल्ल प्रडक्सन गर्न पाइने कुरा हो। त्यो अधिकृत चाहिँ नि उत्पादन भयो होइन। त्यो अर्काको मूर्ति लिएर आयो अनि त्यसमा चाहिँ नि फोटो खिचे गरेर छाप्ने के।
त्यसलाई नियमन गर्ने निकायहरू छैन,
अब यहाँ चाहिँ फितलो छ के, फितलो छ। अब चोरी गर्ने मान्छेहरूलाई नभ्याइएको पनि होला होइन, लुकेर चोरेर भित्रभित्र कपी गरिरहेको हुन्छ अनि बजारमा ल्याएर बेचिराखेको हुन्छ त्यो। अब त्यो चोरहरूले कसो गरिरहेको हुन्छ भन्दाखेरि चोरै हो त्यो होइन, त्यो उत्पादनको क्षेत्रमा त्यसलाई चोरै भनिन्छ, बौद्धिक चोरी नै भन्छ।
त्यो बौद्धिक चोरी नै भयो नि।
जस्तो अब पूर्व झापातिर गयो, मूर्ति उठाएर लिएर आयो, यता ल्याएर कपी गर्यो होइन, उताको मान्छेलाई थाहा छैन त्यो उताको मूर्तिकारलाई। अनि यतातिर पश्चिमतिर गएर लिएर आयो, कपी गरेर यता ल्याएर बेच्यो, अनि यहाँको उठाएर लग्यो अर्को ठाउँ लगेर बेच्यो। त्यस्तो पनि पछिल्लोचोटि कपी गर्ने कारणले गर्दा खास होइन, खास कलाकार चाहिँ ओझेलमा पर्ने डर पनि छ कि।
जस्तो यो मूर्ति कलाले हजुरलाई कहाँ जीविका आर्थिक हिसाबले, अब सामाजिक हिसाबले त एउटा इमेज बनाइसक्नु भएको छ, आर्थिक हिसाबले चाहिँ कहाँसम्म हजुरलाई पुऱ्यायो?
बाँच्न मिल्ने होइन। अब जहाँसम्म अहिले जति पूर्वाधारहरू जुटिराखेको छ मैले जम्मा गर्न सकेको छु, यतिसम्म गर्न सकेको छु। भरतपुरमा एउटा घर बनाएर यहाँ स्थापित हुन सक्ने सम्मको वातावरण मूर्तिले दिइरहेको छ।
अहिले चाहिँ कस्तो छ यसको बजारको अवस्था?
पछिल्लोचोटि चाहिँ थोरै त्यही मैले भने होइन, यो कपी बेसमा काम गर्ने टोलीले गर्दा यसलाई चाहिँ मार हामीलाई पर्न थालेको छ, त्यसको बाछिटाहरू देखिन थालेको छ पछिल्लोचोटि। त्यही पनि होइन, क्रिएटिभ काम गर्नको लागि त खोज्दै खोज्दै आउनुहुन्छ, फेरि पनि नयाँ काम गर्नु पऱ्यो होइन, इनोभेटिभ काम गर्नु पऱ्यो होइन, सृजनशील काम गर्नु पऱ्यो। उहाँहरूले आफ्नो भनेको अनुसारको कुनै पनि कलाकृति कल्पना गरेर बनाउनु पऱ्यो भने चाहिँ आइपुग्नुहुन्छ ग्राहकहरू। त्यसरी
यसमा हजुरलाई हजुरको वाइफको नि एकदम साथ छ है?
एकदमै फुल्ली सपोर्ट छ होइन। पछिल्लो मसँग सङ्गत गर्दा गर्दै हेर्दा हेर्दै उनले सिकिन्, थाहै भएन उनलाई त्यो कहिले सिकिन् भन्ने कुरा नै।
हजुरले नै सिकाउनु भयो वाइफलाई?
तर उनले सुरुमै सिकेको मूर्ति चाहिँ नि एउटा शिवजीको मूर्ति बनाएको थिइन्। अनि मैले त्यसमा चाहिँ मैले आफूले टच पनि गरिनँ, किनभने यो तिमीलाई मेमोरीको लागि चाहिन्छ, एउटा इन्सपाइरेसन हुन्छ यो कामले, राख भन्नको लागि मैले त्यो कलाकृतिलाई टच गरिनँ कि उनले आफ्नै हातले मात्रै बनाइन्। सुरुमै बनाएको कलाकृति बिक्री भयो।
अनि उनलाई चाहिँ नि एकदमै हौसला बढ्यो क्या त्यस पछाडि होइन। त्यस पछाडि मूर्ति बनाउन थालिन्। अब अहिले पछिल्लोचोटि त उनीहरूले हौसला दिने अवस्था छ मलाई, त्यो छ।
यो भनेपछि जसले नै सिक्न सकिन्छ मूर्तिकला।
एकदमै त्यो अलिकति प्यासिभ भएर होइन एकदम चाहिँ नि त्यो लामो समय यसमा चाहिँ प्यासेन्स चाहियो है, काममा प्यासेन्स चाहिँ चाहियो। प्यासेन्स भएको मान्छेले चाहिँ काम गर्न सक्छ होइन। एउटा काममा चाहिँ लागिसके पछाडि दत्तचित्त भएर ध्यानमग्न हुन सक्ने खालको मान्छेले चाहिँ सिक्न सकिन्छ। एकदमै छिटो छरितो होइन, आजको भोलि रिजल्ट खोज्ने मान्छेको लागि त मूर्तिकला जस्तो अरू कला पनि योग्य होइन होइन। तर चाहिँ नि कसैले चाहिँ म यसमा लामो समय दिएर होइन, एकदम भित्री दिलदेखि चाहिँ नि समय दिएर यो सिक्छु भन्ने मान्छेको लागि चाहिँ सिकिन्छ, तर समय लाग्छ,
अहिलेसम्म तपाईँलाई याद छ, अनुमान छ कतिवटा मूर्तिहरू चाहिँ हजुरले बेच्नुभयो होला तपाईँको हातबाटै बनेको?
त्यो त अनुमान हुँदैन।
दिनमा चाहिँ कतिवटासम्म जान्छ
मैले देखेँ भने आफूले बनाएको कलाकृति कहीँ देखेँ भने चिन्नेसम्म हुन्छ।
चिन्नुहुन्छ?
अनि आफूले बनाएको कलाकृतिमा आफ्नै डिजाइन हुन्छ, नदेखिने खालको हस्ताक्षर जस्तो हुन्छ कि त्यो हस्ताक्षरै नगरेको पनि चिनिन्छ, त्यस्तो हुन्छ। तर अब सरदरमा पहिला पहिला राम्रोसँग बेच्ने बेलामा चाहिँ महिनामै 200-300 वटा मूर्ति पनि बिक्री भए, साना ठुलो गरेर साना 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 घरमा टाँस्ने मूर्तिहरूदेखि लिएर हात्तीहरूका मूर्तिसम्म भए। त्यति बेलाका हिसाबले चाहिँ होइन दैनिक एउटा भन्दा पनि बढी मूर्ति बिक्री भयो हुन्थ्यो। अनि त्यसको लेखाजोखा थाहा हुँदैन।
त्यो हजुरले भन्न मिल्छ भने आम श्रोताहरूलाई भन्न सक्नुहुन्छ कि महिनामा लगभग यतिसम्मको चाहिँ इन्कम भएको थियो यही मूर्ति कलाबाट भन्ने
अब मैले भन्दाखेरि चाहिँ नि पछिल्ला 2 वर्षहरूमा होइन, अहिले पछिल्लो वर्षमा यता चाहिँ नि केही प्रभाव चाहिँ परिरहेछ होइन, इफेक्ट चाहिँ महिनामा होइन वार्षिक रूपबाट 20-25 लाखसम्मको रेसियोमा आम्दानी हुने गरेको थियो।
त्यो बेलामा चाहिँ। अहिले चाहिँ
अहिले पनि होइन महिनाको 1 लाख आसपासमा हुने खालको चाहिँ काम भइरहेको हुन्छ।
मूर्तिकार नबनेको भए के भन्नुहुन्थ्यो होला?
मूर्तिकारै नबनाए भए मलाई लाग्छ विज्ञानतिर पनि हुन्थेँ, किनभने मैले सानोमा, धेरै सानोमा मलाई चाहिँ नि यो प्लेनको डिजाइन गर्न एकदम रहर थियो कि। अनि त्यो प्लेनको डिजाइन गर्दाखेरि, प्लेनको डिजाइन गर्छु भन्दाखेरि चाहिँ पहिला मैले हावाबाट चल्ने एउटा गाडीको बनाएको थिएँ कि मोडल, सानोमा, धेरै सानो, म 8 कक्षा पढ्दाखेरि हो। त्यो 8 कक्षा पढ्दाखेरि अहिले पनि मलाई थाहा छ कि त्यो पङ्खा बनाएँ, पङ्खा बनाइसकेपछि त्यो पङ्खामा एउटा चक्का जडान गरेँ, चप्पल काटेर, त्यो पनि ठुलो चिज होइन, सामान्य चप्पल काटेर अनि तारहरूले त्यसलाई स्ट्यान्ड बनाएँ, अनि तल पनि चक्काहरू जडान गरेँ, अनि हावा चल्यो सर, ठुलै हावा चल्यो, त्यो गुड्गेन सुरुमा। अनि मैले त्यसमा निकै अनुसन्धान गरेँ। अनि पछि 9 कक्षा पुग्दाखेरि चाहिँ गियरको सिद्धान्त थाहा भयो होइन। ठुलो चक्काले सानो चक्कालाई घुमाउँदाखेरि स्पिड चाहिँ बढी हुन्छ तर बल बढी लाग्छ, त्यो सिद्धान्त थाहा भयो होइन। त्यो सिद्धान्त थाहा हुनु र मैले यता प्र्याक्टिसमा आफै बुझ्नु सँगसँगै भयो। अनि त्यस पछाडि मैले के बनाएँ भने त्यो चक्का माथिपट्टिको ठुलो चक्कालाई चेन्ज गरेर सानो चक्का हालेँ पङ्खा भएको ठाउँमा, अनि चक्का भएको ठाउँमा चाहिँ ठुलो चक्का हालेँ। सानो चक्काले ठुलो चक्कालाई घुमाउँदाखेरि चाहिँ समय चाहिँ बढी लाग्ने रहेछ तर बल चाहिँ कम इफोर्टमा घुम्न सक्ने रहेछ। अनि त्यो थाहा भयो मलाई प्र्याक्टिसमा। अनि त्यो पङ्खा फेरिफेरिले चल्ने त्यो एउटा सानो गाडी बनाएको थिएँ। मलाई लाग्छ विज्ञानको क्षेत्रमा हुन्थे, कलाको क्षेत्रमा नभएको भए।
जिन्दगीमा सिप चाहिँ कतिको आवश्यक छ? यो सर्टिफिकेटभन्दा सिप कतिको आवश्यक छ जिन्दगीमा?
सिप प्रत्येक क्षेत्रलाई व्यवहारिक उसमा उतार्नको लागि हामीलाई सिप चाहिन्छ होइन। एउटा घरलाई सरसफाइ राख्नलाई पनि सिप चाहिन्छ होइन, एउटा घर बनाउनलाई पनि सिप चाहियो होइन। तपाईँको चाहिँ नि जे काम गर्नलाई पनि सिप त चाहिन्छ। बिना सिपको होइन एउटा राम्रो कुकिङ गर्नु, खाना पकाउनु पनि सिप हो होइन, मिठो खाना बनाउनु सिप हो त्यो होइन। त्यस्तै चाहिँ नि हरेक क्षेत्रमा चाहिन्छ। होइन, डक्टरले सर्जनले चाहिँ नि अपरेसन गर्दाखेरि पनि सिप चाहिन्छ, किनभने माइक्रो लेभलको सिप हुन्छ त्यो, एउटा स्पेसिफिक सिप चाहियो त्यहाँ पनि। सिप नजोडिएको पेसा अपाङ्ग जस्तो लाग्छ मलाई चाहिँ होइन। कुनै न कुनै लेभलको सिप चाहिँ सबै व्यक्तिसँग हुनुपर्छ।
र हामी यो कन्भर्सेसनको अन्तिम अन्तिमतिर पनि छौँ।
र आउने पुस्ताहरू जो चाहिँ मूर्तिकार बन्न चाहन्छन् ती पुस्ताहरूलाई हजुरको अन्तिममा म्यासेज के छ?
यो एकदम आनन्दको क्षेत्र पनि हो मूर्तिकला होइन, आफैमा यो चाहिँ नि पौरखको क्षेत्र पनि हो, यो आफैमा चाहिँ नि आर्थिक उपार्जन गर्ने क्षेत्र पनि हो। यसको सँगसँगै चाहिँ यसमा बहुत गहिरो अनुसन्धान, गहिरो लगाव र ध्यान चाहिँ चाहिन्छ मूर्तिकलामा। त्यति चिज राम्रो खालको चाहिँ नि प्यासन भएको आफ्नो छ होइन, लामो समय म एउटै क्षेत्रमा निरन्तर काम गर्न सक्छु भन्ने होइन, त्यो माथि चाहिँ नि खोज अनुसन्धान गर्न सक्छु होइन, दत्तचित्त भएर एकाग्र भएर होइन, खास गरेर भन्दाखेरि एकाग्रता चाहिन्छ कि मूर्तिमा, एकाग्रता भएर बिना चञ्चल मनमा होइन, एक चञ्चल मन हुने मान्छेले मूर्ति बनाउन सक्दैन होइन। यो काममा म बनाउन बस्छु भनिसके पछाडि बनाउनु बस्यो बस्यो होइन, अनि कस्तोसम्म हुन्छ भन्दाखेरि हामी त खाना बिर्सेको हुन्छ, बिहानको खाना त्यहीँ छुटिरहेको हुन्छ, चिया ल्याएर राखिरहेको हुन्छ, त्यो त्यहाँ चिया कति बेला सेलाएर गइसकेको हुन्छ होइन, अनि आज बेलुका 8-9 बजे होला कि भन्दाखेरि चाहिँ नि रातिको 12 बजिरहेको हुन्छ। त्यसरी चाहिँ एकाग्र भएर काम गर्ने इच्छा हुने अवस्थामा चाहिँ मूर्तिकला सुहाउँछ सबैको लागि होइन, नत्र चाहिँ नि अन्त बाहिरबाट हेरेर मात्रै, बाहिरी नजरले हेरेर मात्रै मूर्तिकला सिक्न सकिन्न। त आफैमा पनि फेरि त्यो कलाप्रतिको चाख चाहिन्छ फेरि होइन, इनबर्न हुन्छ नि, इनबर्न क्यापासिटी पनि भइदियो भने राम्रो सुन्न सुगन्ध।
हस्, हजुर महत्त्वपूर्ण समयको लागि धन्यवाद।
हजुरहरूलाई पनि धेरै धन्यवाद छ यो कन्भर्सेसनको लागि, धन्यवाद।